लगाएको छ कि बहिनीले यस्तो दामी सेक्सी लगाएको नि त। ओ बहिनी, ओ बहिनी, ओ बहिनी, उता बोलाउन। ओ बहिनी, उभो न एकचोटि। के भाषा बोलेको यिनीहरू? चाइनिज हो? के अरे चाइनिजमा नि हाओ, नि हाओ। आउँछ होला
अस्ति म पौडी खेल्दै फर्केको दाइ।
हो।
वहीँ पारीबाट लाइफ ज्याकेट लाएर।
यो तर यो फेवातालको पानीमा पौडी सनसेटको माहौल हेर, आमामामामा, हो हो, यस्तो हेर्न आउनु है पोखरामा। थमेल राख्नुपर्ने हो कि थमेल यस्तो मान्छेले त्यो फर्स्टमा यस्तो थमेल हेर्ने बित्तिकै मान्छेलाई।
दाइ यहाँ आउनु नि दाइ, हाम्रो हिँड्ने हो दाइ, तपाईँ रेडी हुनु।
रेडी छैन, नाङ्गै बसेछ ठिस बनाउने केटाहरू यार। म रेडी भएर आइ निस्किनु लाग्यो अब यार। कोही छैन, नाङ्गै छ केटाहरू यार।
ल ल दाइ ल, आउने आउने। ल दाइ, हामी रेडी हो कि?
झन् पिट्दा झन् निदा।
ए म त नजाम काले भए त्यसो भने
आउनु कि यहाँ घर आउनु न।
जाने हो कि दाइ? ठिस नहान्नु नि तपाईँ, तपाईँले कुर्दै हो क्या हामी?
त्यस्तो सुतेर बसिरहेको छ केटाहरू यार।
झापचुप दाइ आउनु न, स्योर हो के दाइ, झापचुप।
यार हो र,
उता बोट नि रेडी बनाएर राखिदिइसक्यो दाइ।
हो ल ल ल ल, म रेडी हो र, म निस्किहालेँ, रेडी हो, गेटमा बसिरहेको नि गेटमा।
ल दाइ ल।
ल ढाँसटो लगायो, ढाँसटो ढाँसटो लाउने बित्तिकै पाण्डे र याद माथिको याद आउँछ यार। कसम यो टोल यार तिनीहरू बिना त शून्य छ नि त। अनि यस्तो जाम बनाएर राख्ने कि म फेरि सानो पल पाउनु भन्दा फेरि छिराइदिइहाल्छु कि, मेरो फेरि बानी नराम्रो छ कि। आज त हिरो देखेछ होला है मलाई, फुल सेतो लाएर आएछ नि त मैले यो सेतो प्यान्ट पनि सेतै भनौँ न, यो जिन्सको प्यान्ट सेतै छ नि त। अनि जुत्ता त त्यही हो के अरे होइन, पुलिसको यस्तो प्यान्टहरूसँग यस्तो यस्तो बुट सुहाउँछ क्या, पुलिसको बुटहरू हुन्छ नि ड्याम। चप्पल लगायो भने त सुहाउनु नि त, म त चिजमा हेर्नु भने ओडा लाग्छ चप्पल। ल समीप भाइको घर चाहिँ यही हो। केटाहरू रेडी भएर बस भनेको अब कहाँ हुन्छ यार रेडी पनि, यस्तो झ्याउमा त गर्छ यार। समीप दाइ जो जाम निस्क्यौँ जाम
आउनु यार दाइ, पिट्टु दाइ हक सान्दै
ए जाम, म त यस्तो कुर्दैन, म त जाम जाम जाम।
हक सान्दै हो के दाइ?
ए केटाहरू यस्तो गर्छ जाम छिटो छिटो भन्ने अनि उनीहरू ढुक्क बसिदिने यार।
तयारी हो के दाइ? आउनु न, झ्यापचुप निस्किहाल्ने के।
होइन होइन निस्किएन, भित्र गयो भने त झन् उस हुन्छ। म यहाँ कुरेरै बस्छु, यहीँबाट यत्तिकै निस्किने हो कि।
भ्लग स्टार्ट गर्नु हो कि दाइ?
अँ म त यो स्टार्ट गरिदिएको नि त। कहाँ जानु लाग्यो रे हामी?
तालपारी दाइ।
ल तालपारी, फेवा तालपारी है फेरि। त्यहाँ त अलिकति मधुरो आयो होला है।
अँ दाइ,
फेवा तालपारी कुन ठाउँ के हो, नामसाम के छ?
चिसो पानी दाइ।
चिसो पानी।
अँ, त्यो झरना भएको
फेवातालको तालपारी चिसो पानी भन्ने ठाउँमा बक्सर त्यही भित्र लगाएको त्यही बक्सर हो।
ठाउँमा बक्सर ल्याउनु हो,
किन पौडी खेल्ने भनेर पौडी खेल्ने ठाउँ छ हो, खेलाउँला नि त्यो बक्सर चाहिँ भऱ्यो अनि त्यो चिसो निचारेर लाएर आउँला नि, बालै भएन नि होइन, कसले हेर्ने त होइन होइन।
पौडी खेल्दैन। अँ दाइ त पिट्टु दाइ त फिसिङ हान्ने रे, रड र दाना लिएर गइदिनु भयो।
त्यसमा धागो छ त्यो उसमा, त्यो अब त्यसले हानिहरू होस् न त, माछा मारिहरू होस् नि त होइन।
अँ मैले धागो किनेर हालेँ नि,
ती म नि पौडी खेल्छु कि।
हामी चाहिँ पौडी खेल्दैन कि दाइ।
अनि उसहरू पाउँछ पाउँछ जस्तो जगेटहरू पाउनु पाउनु दिन्छ।
लाइफ ज्याकेट दिन्छ त हजुर, खेल्न आउनु
होइन आउँछ, त्यो पनि सेफ्टी हो नि त, त्यो लगाएको त धेरै राम्रो हो नि त होइन।
आउनु के, घाममा के बस्नुहुन्छ?
होइन शीतल छ केटाहरूलाई अत्ताउने क्या बाहिर बसेर होइन, अत्ताइदिनु पर्छ कि भित्र गयो भने त आनन्दले बसिदिन्छ। कस्तो होला यसरी हेर्नु पऱ्यो यहाँसम्मको सिनियर है। यो उसलाई यत्तिकै राख्नु परेको यो एङ्गललाई। त्यो त नि त अनि चिसो नि त ल पऱ्यो यस्तो केटाहरू के अब के कहाँ भने तिनजना घरिघरि
हेलो, ल ल गएर आउनु नि तपाईँ दाइहरूसँग निस्किनु न।
बुढो भनेको नि बुढो, बुढो भनेको नि बुढो।
बुढो, ए बुढो कहाँ बुढो भन्छ, काले भाइले स्वामी दाई भन्छ नि ठिक छ।
बुढो दाइ भन्छ ल।
बुढो दाइ भनेर बोलाउँछ।
हो
के स्कुटरमा गएर आउने भनेको? कहाँ स्कुटरमा?
बुढो भाइ भन्छ। ल जाऊँ ल,
अन्त दाइ आउनु नि त, तपाईँ र म छिरौँ त।
तिम्रो घर जाऊँ।
अँ पिट्टो दाइ आउँदै गर्नु है।
ओए कहाँ?
आज काले भाइ देख्ने भयो क्या अब।
ए सनक्रिम छैन?
यता भित्र छ के भर्खर लगाएर
हो केटाहरू यस्तो बाटो आफूहरू त चलेर आएर रहेछ।
बजे
तर उता त घाम लाग्दैन नि काले भाइ है।
पारी त लाग्दैन नि दाइ।
अनि भइहाल्यो नि, के त्यो घाम, त्यसकै लागि डर त हो नि।
के लागेको?
घामै नलागेपछि त बरु पानी नपर्दै हुन्थ्यो यार है। ओए ओ यो डर लाग्ने, तिम्रो घरभित्र छिर्ने होइन?
हजुर दाइ।
फिसिङ रड ल्याउने हो? झोला यहाँ अगाडि राखिदिनु, तिमीलाई अप्ठ्यारो भयो होला है।
भएन बज्यूले
के रे के भन्छ?
तपाईँले के सोधेको थियो भनेको के?
सोधेन, फेरि जान लाग्यो हो भन्थ्यो। अँ भनेको कि जान लाग्यो भने त अनि हामी होइन र।
हजुर दाइ। हजुर दाइ।
झोला राख्ने ठाउँ त यहाँ हरिप हुँदो रहेछ कि, हेर न ह्यान्डलमा।
हजुर दाइ।
कसको हो बोट? के हो कसको हो बोट त्यहाँ भएको खास?
गोपाल दाई भन्नेको हो दाइ।
ढुक्क हो, बोट फ्रीमा दिन्छ?
अँ दाइ फ्रीमा दाइ, बुढोले मलाई जस दिन्छ दाइ।
फ्रीमा हो? हो त्यसो भने त ठिक छ है।
तिन चारचोटि गइसक्यो। नाइट बोटिङ गयो कि गएन तपाईँ? नाइट बोटिङ यस्तो दामी छ।
गएन नि म त्यहाँ त्यस्तो नाइटो हो नि त।
न्यु इयर आउनु लाग्यो नि दाइ अब।
अँ अनि
न्यु इयर के? न्यु इयरमा यस्तो दामी हुन्छ झिलिल।
इभमा ठिक हुन्छ कि, इभमा के तर राति के होइन?
अँ बिचमा हल्ला गर्नु पाएन दाइ, फ्ल्यास लाइट बाल्नु पाएन, अरू जे गरे नि गर।
अँ अँ ए फ्ल्यास लाइट पनि बाल्न पाइन्न? फ्ल्यास लाइट पनि बाल्न पाइन्न?
अँ फ्ल्यास लाइट बाल्यो भने आर्मीले देख्छ, आर्मी आउँछ कि मोटर बोटमा।
ए हो र? ए त्यस्तो हो। अनि हामी त अनि यस्तो बसेर टक्क भिडियो सिडियो खिच्नुपर्छ नि त, अनि यस्तो फ्ल्यास लाइट बाल्न नपाएपछि त त्यो बसेको मजै भएन नि।
फेरि त्यो टाइमतिर त फेरि दाइ डेन्जर झिलिल्ल हुन्छ नि त दाइ, फ्ल्यास बाल्नै पर्दैन कि दाइ।
अँ ए त्यो पनि, अँ त्यो पनि हो।
भन्नाले लाइटहरू हो नि त दाइ मेन त, तालको त्यो रिफ्लेक्सन आउँछ लाइटमा मिठो दाइ। दुईजना त कता छिर्न लाग्यो पिट्टु दाइ।
पिटुले भात खाइ खाएन? पिटुले भात खाइ खाएन?
कहाँ हामीले त त्यहीँ दह्रो ढेँडो र भात खाएको नि दाइ, दह्रो।
समितको घरमा?
अँ दाइ, बँदेलको मासु लिएर आएको थियो पिट्टु दाइले, दह्रो बनाएर खाइदिएको दाइ।
ए अँ आफैले बनाएको?
अँ दाइ।
पिटुले नि हरियो बनाउँछ नि खानेकुरा त।
हजुर दाइ।
अब पिटु कसले बनाएको थियो खाना? तिमीले बनाएको होला।
अँ दाइ।
पिटुले बनाउनु दिनु नि, त्यसले हरियो मिठो बनाउँछ नि त्यसले नि। त्यो
दाइले मेरो हातको खाएन है।
किन्न खाने नि ठिक छ, तिम्रो हातको मैले धेरैचोटि खाएको छु त।
हजुर
तिम्रो हातको त मैले धेरैचोटि खाएको छु नि।
कहाँ दाइ?
ल अस्ति नि त्यहाँ पकाएर खाएको होइन खोलामा, दोबिल्लामा।
ए अँ दोबिल्लामा। तेरो नमिठो भएको थियो दाइ, तेरो नमिठो भएको थियो।
हँ होइन, हुलमुलमा पनि मिठै भएको थियो, म त मिठै लाग्छ कि।
त्यो त भात पुलाउ बनाउन लाग्यो, खिचडी भइदिइरहेको क्या।
त्यति त अन्त कि है।
होइन दाइ?
हो
ए दाइले त्यति बेला दारू खानुभएको थियो कि भएको थिएन अरे?
दारू मैले खाएन क्या हो, मैले दारू छोडिसकेको थिएँ होला मैले दारू त, जस्तो लाग्छ यार। मात्ने गरेर खायो होस गुम हुन्छ काले भाइ।
अँ दाइ।
अनि आफू फेरि आफू अलिकति होस गुम भएपछि बढी जे पायो त्यही बोलिन्छ नि त, रफ बोल्छ है। अब त अब बुढो भयो, अब सानो सानोले त जसले पनि पचेन भने त पिटिदिन्छ के, हो कि भन त। अनि आफै सतर्क हुनु परेन।
झ्याप भएपछि होइन दाइ?
थाहै पाउन्न भोलि कसले पिट्यो कसले पिट्यो है, होस गुम हुन्छ आफू। अनि थाहै पाए पनि आफूले हान्न सकिन्न कि, किनभने वाइल भएको हुन्छ है,
अब भोलि अब पिटम भन्यो भने अब ट्रिपमा भएको हुन्छ है।
सक्दै सक्दैन क्या लड्न। त्यही भएर आफूले खाँदै नखाएपछि, खाँदै नखाने होइन, कहिले कहिले रमाइलो बेलामा साथीहरूसँग बस्दा खाइदिने हो कि, तर धेरै नखाने। तिनीहरू गयो के गरेर फोन
ओजन गल्लीमा गएर फोन हानौँला दाइ।
ए ओजन खुल्ला भएर आजकल छैन होला है।
ओजन बन्द भएको त टन्नै भयो नि दाइ।
अँ बन्द भयो है।
भयो दाइ छेन्ताल।
महेन्द्र भोटे पनि भित्र खोरमा गयो के अरे धन है।
अँ त्यो नेक्सस खोल्दैछ नि दाइ त्यसले।
तर महेन्द्र भोटेले त्यो त बेचिसकेको थियो है।
हजुर दाइ।
महेन्द्र भोटेले त ओजन त बेचिसकेको थियो नि है।
अँ दाइ स्याल छ नि त्यो
अँ है, हप्प भएमा त्यो स्वेटर लागेर होला क्या झन् गर्ने हो।
दाइको कभर त बवाल छ त, पब्जीको गनलेको।
पब्जी हो नि त, एकछिन त पब्जी लभरै भएको थियो के अरे, ऊ खेल्यो नि पब्जी पनि यार दिन रात नभनिकन। छ्या आजकल त झ्याउ लाउँछ खेल्न।
कहिले कहिले टाइम पास खेल्छु, यसो फुर्सदको बेलामा, नत्र खेल्दिनँ। त्यो चाहिँ हिजो राति घर त गयो नि।
पिट्टु दाइ।
अँ घर गएको थियो।
अँ अँ तपाईँहरूसँग गएको नि त नि।
ए ए अँ यार, मसँग म त त्यहाँ बिल्डिङसँग छोडिदिएको हो, त्यहाँबाट किटेर दिएको गएको कि।
अँ ए
अनि घर पनि जानु पऱ्यो नि, कोही पनि छैन कि त्यसको घर नि है।
दाइले हँसाएर हाम्रो त लभ परेछ भन्ने नि दाइले।
होइन जतिखेर जतिखेर कहाँ भने पिट्टु र पिट्टु दाइसँग हो, पिट्टुमा सोध्दा काले भाइ हामीहरू हो भन्छ है। अनि घरिघरि सँगै मात्रै देख्छु नि त, लबै पऱ्यो जस्तो लाग्यो त्यही भएर।
दाइले नि घर बस्न झ्याउ लाग्दो रहेछ।
त्यो घर कम त भयो त नि घर बसेको।
अँ
अहिले सबै हो कि, त्यो पनि घरै हो, म पनि घरै हो, कारतुस पनि प्रायः सबै हाम्रो केटाहरू हुन्छ नि, सबैको डल्लाको घरै छ होइन, सबै घर घरमै हो कि हुने।
हजुर
अब त्यो डुल्ने समय पनि छैन नि त पहिला जस्तो, उमेर छैन कि, उमेर छैन कि हाम्रो के, समय भन्दा नि उमेर छैन कि।
हजुर दाइ। अन्त उमेर नै गयो दाइ। बाइक त मिठो छ।
हो त्यसले उ त्यो मैच्याङको भ्लग बनाउँदै हिँड्यो है।
मैचाङ अँ मैचाङ चम्बा गरेर आएको छ के अरे,
मैच्याङ के मैच्याङ भन्ने मान्छे के भ्लग बनाउँदै हिँड्ने रहेछ, बिचरा लुङ्गी लगाएर के फेरि।
चम्बा
अँ जाम्मा
चम्बा भनेर हाँस्दिन्छ होइन त। दाइ यहाँबाट भित्र साइडमा जानु
यहाँबाट है।
तालपुलोलाई भेट्नुपर्छ।
ए कति पछि छिरेको यो गल्लीमा त्यहाँ ओजन गल्ली त के
पाइदिन्छ के अरे।
मैचाङ, त्यो मैचाङ होइन नाम,
अँ दाइ मैचाङ मैचाङ दाइ चम्बा भन्छ के अरे।
मैचा मैचाङ। अँ जाम्बा तिमीले त सेम गरिदिँदो रहेछ यार। ए यहाँ त यस्तो गेट त उस लाग्यो
यहाँनिर पार्किङ गरिदिनु है, यहीँ रोकिदिन्छ त, म त्यति रोकिदिन्छु। चम्बा उता उता दाइ भाइहरू त खोइ फोहोर हान्न पऱ्यो।
तिनीहरूको खै त नि, तिनीहरू त आएन कि हो। उ त्यो कुनामा राखिदिउँ, उ त्यो कुनामा।
हजुर उयो राख्दैन हुन्छ त।
ए ल फेवाताल आइसक्यो हामी, अब उतै गएर हेर्नुपर्छ फेवाताल। बच्चा फेरि राखेर हिँडिरहेको टिसो है। मैले एकछिन ट्राई हानेको थिएँ, पल्टा पल्टै गर्ने कि त्यो उता नलाउने कि, अनि ट्राई गर्न मैले जानेन चलाउने।
खोइ ज्याकेट, खोइ ज्याकेट, ज्याकेट त लगाइहाल्छु यार।
यहाँ छ यहाँ काली भाइ दिन्थ्यौ त त्यहाँ उसलाई पिटुलाई एउटा त्यो झोला पानीले भिज्ला फेरि केटा यसो। ल त ओए सही ओए ओए खोइ त नि तेरो विधान दाइ
एउटा मात्र हो चप्पु, एउटा मात्र हो। खै त नि
गयो।
गयो। म यतातिर फर्किन पाएँ हुन्थ्यो यार, यस्तो अप्ठ्यारो भयो यार।
कता
अनि यस्तरी फर्किँदा त आफै आफै आँडे हुँदो रहेछ।
जुत्ता फुकाल्नु के, जुत्ता फुकाल्नु, जुत्ता फुकाल्नु के पहिला। खै त म समातिदिन्छु।
जग्गा त लाउनै पर्छ फेरि है।
Hello guys, welcome to vlog हो क्या
Welcome to my elder brother's vlog भन्ने।
दाइ।
My brother name is Antim Gurung, Antim GRG.
Thank you.
Please do like, subscribe you to my brother
Subscribe channel.
YouTube channel होइन, अन्तिम GRG। अन्तिम GRG भन्ने चाहिँ फेरि उता जुत्ता खोल्दैछ है।
पाइप खोलेको पनि देखाइदेऊ गाइज।
र गाइज हामी
पानी खोलिदिनु यो पानी यस्तो अप्ठ्यारो गरेछ कि मलाई होइन,
पोखराको समुद्रमा छौँ हामी।
समुद्रै हो है।
तर यति सानो देख्ने कि यो ताल तल त डाँडातिरबाट त त्यो उता उता सुकेर होला नि होइन। हेर्नु यहाँ एउटा देखेको छ यार, पहिला यसरी देख्थ्यो र भोटे देख्थेन नि त है।
कसरी
ऊ त्यस्तरी हेर नि त्यहाँ जमिनै देखेको।
त्यो घरहरू त्यो के घोडा हो कि? हिमाल त कति दिन भयो हिमालै देखेको छैन मैले त, बिहान बिहान त देख्छु फेरि। ल ठिक भयो ल।
भयो दाइ, ल दाइ उता फर्किन ल।
तुझे जीत जीत हारू।
यो दाइ कोलिएन हो कि के के ढुङ्गा जस्तो यार।
अर्को त्यो उसमा रहेछ कि मेन मान्छेमा रहेछ कि।
म त बाघ
त्यो बाघले फेरि आउँछ
ए ऊ त्यहाँ मन्दिर, बाराही मन्दिर। ए पुलिसले यसरी देख्यो भने गाली गोजी गर्दैन?
गर्दैन दाइ,
गर्दैन।
अन्त दिदी हजुर ए बोलाउँदा नसुन्ने फेरि।
यो हात हेब्बी चिप्लो भयो मेरो, त्यसले गर्दा खस्ला जस्तो लाग्ने मोबाइललाई।
म ठ्याक्कै सर्च गर्थेँ दिदी भनेको बोलेन।
गाली भाइ चिसो पानी है,
अँ
चिसो पानीतिर लाग्दैछौँ है हामी, चिसो पानीतिर।
हामीले त पानी ल्याएन नि त यार।
अँ
त्यहाँ त झर्ना छ भन्थ्यो के अरे, अहिले त खै त्यहाँ मात्रै मान्छेले त यार सुक्यो अरे यार।
होइन दायरामा
हाम्रो गुरुजी पछाडि छ, गुरुजी
म गाडी ए सन्चै हुन्छ।
कति टाइम हेऱ्यो कि हेर्नु केटा हो? ल है म टाइम हेर्छु है, ठ्याक्क 3:30 भयो समित भाइ। ल है कतिमा पुऱ्याउँदो रहेछ तिमीले हेरौँ है।
चारको बच्चा अलिकति
हामी आधा आधा पनि नआएर रहेछ यार, ल आधा पनि आएको छैन।
3:30 त बोलाइदिन्छु नि। आएको म त एकचोटि होइन डेन्जर छालाएको के माथि सबले यो लाइफ ज्याकेट लगाएको, माथि मलाई नपुगेर मैले मात्रै नलागेको
अँ त्यो माछुक्ने र रन्डीको बान्न भनिकन बोल्न ल एकचोटि फेरि।
टिट गरिदेऊ न। ए
तर यो पानी भने चिसोमा खेलबाड गर्नुहुन्न कि, थाहा छ है।
आउडाउँछु त्यति बेला यार केही भएको भए त म त मर्थेँ।
सबभन्दा शक्तिशाली भनेको पानी भनेको यसले ज्यान पनि लिन्छ, मान्छेलाई बचाउन पनि बचाउँछ अरे।
हामी सँगै हुन्थ्यो।
माथि यो स्तूप, शान्ति स्तूप है, यहाँबाट त बेसी बजी त नदेखिँदो रहेछ।
ज्याकेटै लैग्यो, म त पौडी खेल्नु पनि नआउने है।
र घामलाई यस्तै छेकिदिनु पऱ्यो क्या मान्छेले,
फेरि लाइफ ज्याकेट त पहिला
त्यही थियो तर नपुग्यो त्यति बेला फेरि लाइफ ज्याकेट लाउने उसै थिएन।
घामले आँखा पनि पार्यो।
पहिला त लाइफ ज्याकेट लाउने।
यताको सिनबाट निकालिदिनु यताको खोइ। त्यो समित भाइलाई एउटाले पालो पनि दिन्छ नि बिचरा, एकजना त गाह्रो हुन्छ यार।
होइन दाइ, मैले त पुऱ्याइदिन्छु।
ए हो, त्यसो भन्दा ढुक्क ल।
म पौडी खेल्दै आउनु पर्ला है।
अस्ति म पौडी खेल्दै फर्केको दाइ, वहीँ पारीबाट लाइफ ज्याकेट लाएर।
हो
यो तर यो फेवातालको पानीमा त पौडी खेल्न पनि झ्याउ लाग्छ म।
देखि कि देखिनँ होला मैले त्यस्तै गर्छु।
बेङ्गासतालको पानी जस्तै
किन त फोहोर
म पानीको कलरै कस्तो।
बाराही मन्दिर, म त नेपालको झन्डा नै अहिले रहेछ त।
हातमा त सफा
म त बेङ्गासताल त ढुक्कै खेलिदिन्छु पौडी है, लाइफ ज्याकेट लगाएर।
बेङ्गस्तालमा त झन् के छ भने उस छ के, बेङ्गस्तालमा त जालै जाल हुन्छ के।
फेवातालमा त डर लाग्छ। जाल होइन के यहाँ त उस अरे अजिङ्गर छ अरे यहाँ
के कहाँ त्यस्ता जब अजिङ्गरसँग सिङ्गल लडिन्छ हामी, चाहिने कुरा गर्नुपर्छ अजिङ्गरसँग।
हो के यहाँ।
के हो क्या CR7 होराको अजिङ्गर हो क्या मामा?
ए
अरिङ्गल हो अरिङ्गल कर।
भोटे भोटे झोला भिज्यो नि त यार, झोला भिज्यो केही छ भिज्ने?
छैन भिज्ने त्यस्तो त के खाँदै छैन।
सोलर भिज्यो सोलर।
भिजिरोस् अब त्यो सोलर त, यस्तो सर्ट हान्नमै पानीमै।
ए पुरानो हाल्नु पर्ने यार।
मन्दिर त अनि हामीले हान्यो भने त 1 घन्टाको बाटो 2 घन्टा भइजान्छ फेरि। कता हो चिसो पानी भन्ने?
ऊ त्यो खाल्टोमा
यता मान्छेहरू रहेछ त्यहाँ त यार।
त्यहीँ हो क्या दाइ?
ए
डुङ्गै चलाइदियो क्या मा बाफा आएछ है दाइ।
हजुर, कता कता?
दाइ डेन्जर ढल्किनु भयो कि तपाईँ डरै लाग्ने।
पिट्दै हजुरले हो त्यता मात्र गर्नु हजुरले।
अँ एउटा लेकतिर एउटा लेकतिर ए सही हुँदो रहेछ ल, खास हिँड्ने हो।
यो झोला भिज्यो यार,
दाइ त भम्माम हुन्छ।
बाराही मन्दिर।
दाइ डुङ्गै पल्ट्यो त।
यो डुङ्गा यस्तै रहेछ कि
दाइले फास्ट त चलाउँदो रहेछ तर डुङ्गै पल्टाइदिएन भएन।
अँ डुङ्गै पल्टाउनु झन् गर्ने नि अनि।
हामी पहिला कट्ने हो कि है।
क्लियर रहेछ क्या है, सबले सनस्क्रिन लगाएर रहेछ क्या है।
अँ अँ यही हो त्यहाँ कुनामा, हो त्यो कुनामा हो, त्यो खोल्सामा गएर पौडी खेलिहाल्ने। सरर साइली डुङ्गा बग्यो फेवातालमा, सम्झनामा तिम्रो तस्बिरै छ ल ल। हरि सुन्छ है तालमा त सबले सुन्छ नि त है। चिसो चिसो आयो त पानी त यता त।
अब चिसो हुन्छ क्या दाइ?
अँ चिसो चिसो हुँदै गयो पानी। आइसक्यो हामी, आइसक्यो आइसक्यो। समित भाइ गुरुजीले कुदाउँदैछ।
लहरो दाइ, हजुरले भन्नुहुन्थ्यो नि अघिको
तर के समित?
त्यो अर्को बोट के अस्ति मैले यहाँ आएर 4 घन्टा चलाएर सिकेको।
अँ ए त्यो सिङ्गल बोट। अँ
कसलाई नि पालै नदिएको, आफै मात्रै चलाएर।
कम त गाह्रो हुन्छ त्यो।
तर मजा आउँदो रहेछ दाइ जाने भने त।
मा जाने भने कि है। यहाँ त केटीहरू पनि रहेछ नि त, म त लाज लाग्छ नि त केटीहरू भएको ठाउँमा नआउन त यार। मेरो त चड्डी पाल छ कि औडा हुने हो नि त यार नआउनु। हाँ काली भाइ
कालेको पनि त्यस्तै अरे के दाइ,
हो, मेरो चड्डी पाल छ यार। अनि कहाँ यस्तो केटीहरू भएको, केटा केटा भएको भयो नि।
कालेको पनि त्यस्तै भयो अन्त तनाव भयो।
अब यो दसैँमा अब त्यही चड्डी किन्नु पर्ला कि दसैँ बाद है। यो बाटो कहाँ जाने हो, जाउँ हिँड म पनि जान्छु, जाउँ हिँड म पनि जान्छु। 10 घन्टा पुग्छ पुग्दैन है त? 1 10 पुगेन नि यार, 20मा ठ्याक्क ल 20मा ल्याइदिए, 10 भनेको 20मा ल्याइदिए। ल हामी आइसक्यो फाइनली। ल यो के भने चिसो पानी भन्ने ठाउँमा। अनि यहाँ त मैच्याङहरू पनि नाचेर नुहाइरहेको छ। म त यहाँ त अप्ठ्यारो लाग्यो पौडी खेल्न। यहाँ त देशो हान्नै पऱ्यो नि यस्तो तालमा आएर चिया होइन, टक्क चिया खाँदै। यता बहिनीहरूलाई नदेखाऊँ होला।
ठ्याङ ठ्याङ नै केही नै गर्दैन त।
माछै छैन यहाँ, पौडी खेल्ने ठाउँमा पनि माछा कहाँ हुन्छ?
अब फस्ने वाले।
किधर से आया भाई तुम लोग? इंडिया कौन सा जगह? गोरखपुर। हो। श्याम जी को चिंता है आपने? श्याम जी, श्याम जी गुप्ता
नहीं जानते कौन है श्याम जी गुप्ता?
नहीं गुप्ता नहीं, हमारा दोस्त है ना वो, हमारा दोस्त है।
रवि किशन शुक्ला। नहीं जानते।
नहीं जानते हैं, ठीक है ठीक है।
योगी आदित्यनाथ को जानते हम लोग।
काले भाइको हात खानु मन लाग्यो।
स्विमिङै जाउँ न।
मस्तै रहेछ क्या त।
सर्र लैदिएको रे के दाइ मा
के
रड के।
म पौडी हानेर समातिहाल्छु।
कस्तो चिया राख्ने ठाउँ नपाएको।
साइकल चलाउँदै हिँडेको के मैले भित्र।
मेरो त अघि थाहा पाएको के हेर न है।
अँ मलाई राखिदिएको त नि त।
अन्तिम दाइ साइकल चलाउँदै आयो कि म भित्र।
आऊ परसँग जानुपर्छ कि, एक्सर्साइज हुन्छ नि त।
झ्याउ लाग्छ कि अस्ति मात्रै चर हिलेको।
तिमीहरूले स्पिकर ल्याएन?
अलिक केटा आउँछ नि दुवा लिएर फेरि लिन फेरि।
आउनु आउनु त सक्छ होला ढुक्क। जिप्पोले फायर हान्ने हुन्छ कि जक्खर हुन्छ।
यसो लगाएको छ कि बहिनीले यस्तो दामी सेक्सी लगाएको नि त। ओ बहिनी, ओ बहिनी, ओ बहिनी, उता बोलाउन। ओ बहिनी उभो न एकचोटि।
डाइफ हान के उभिएर।
अँ लाइफ ल डाइभ रोलिङ हो। ओ यसले रोलिङ हो नि लास्ट गुटमा। यता आउनु न यता। साइको बनाइदिइराखेको म त ड्राइभर छु होला भनेको त।
ओ खतरनाक स्विमिङ हो। ए are you from Africa?
I am from Ghana.
भइसक्यो दाइ, ल दामी भयो है।
बल्ल त गर्नुभयो।
खै एकचोटि आउन।
माइकै
ए ल पौडी नै खेल्ने।
त्यो जानु न, म लुगा फेर्छु कि।
ए सरी, अन्त ल एकछिन हो त्यो खोल न एकचोटि के त्यो अहिलेको माथिको म त्यो खोल न एकचोटि ल। ल कि प्लिज बहिनी एकचोटि। अघि यस्तो यस्तो है, यस्तो दामी देख्थेँ मलाई त्यो यस्तो अघि खिच्नै पाइनँ कि
ए माई अन्डा
दामी देख्यो।
अलिक
कसम आएन कि त्यो बहिनी भनेकै मानेन यार।
ठिक्क भयो।
अघि यस्तो हट्दै थियो कि त्यो भएर यस्तो सर्टले पनि भनेको। अनि बहिनी चाहिँ नक्कली अँ थम्बनेलको लागि कि उडा रहेछ बहिनी।
थम्बनेलको लागि होइन दाइ।
ल ल कति चलाउनु चलाऊ,
उठेर चलाइदिनु दाइ।
अँ उठेर चलाउन ल। तालमा साइली ए मछली मछली मछली
खेल्छ कि खेल्छ अलिअलि त। बडा मछलीले जाल हान्नु नि दाइ, जाल। बडा मछली क्याच।
कस्तो आयो हेर्न पऱ्यो भिडियो है।
परेन फेरि फेरि काठीमा बसिरहेको थियो त। ओ यहाँ रनमतीहरूले यहाँ बाइकै लिएर आएर यहाँ पड्कायो यार। बाइकै लिएर आएर पड्काइदियो यहाँ यार। हामी डुङ्गामा आउने ठाउँमा बाइक लिएर आइदियो यार। केटा के हो यो, यिनीहरूले नाइन्साफ गर्यो नि त यार, हाम्रो बेइज्जत गर्यो पोखरीले केटाहरूको यार। ए यो सब युट्युबरहरू हो नि त, त्यो के लाफा साफा के भन्थ्यो नि तिनीहरू रहेछ के बिहानचोदहरू होइन गाइज।
यो कालुवालाई यो उता राख्ने भनेको।
ट्याक्सी दिइरहेको छ।
ल गाइज हामीहरू फर्किसकेको छौँ। अब बिचमा छ है यहाँ समित भाइले घुमा घुमाइछ बोट कता कता। ओ आऊ न बहिनी, कता गएको? बाई बाईको भन्छ धन।
यता हो क्या राख्ने?
एउटा रहेछ होइन त। यस्तो आउँछ है, सुइँ घुमाउँछ है। नहल्ला नि है, नहल्ला नि भनेको।
ढोकाइदिने क्या दाइले त।
शान्त तालमा होइन
वेस्ट हानौँ।
त्यो हो कौडाँडा के अरे है सरङकोट।
सरङकोट हो दाइ।
अनि पछाडि ठ्याक्क माछापुच्छ्रे देखिएछ कि, खास मैले देखाउन खोजेको माछापुच्छ्रे हो त्यो। काउडाँडै भए पनि सरङकोटै भए पनि बाल भयो त्यो डाँडासँग होइन। त्यो माछापुच्छ्रे हेर त्यहाँ के भाषा बोलेको यिनीहरू? चाइनिज हो के अरे चाइनिजमा निहाओ निहाओ, मलाई निहाओ भनेर बुझ्छु कि, हेलो भनेको के,
सही हो, सही हो।
हेलो भनेको हो। यस्तो सही देखेको के त्यो रातो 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 देखेको साइड साइडको होइन।
भोलि अब यतैबाट पञ्चायत माइल ढुङ्गामा
अन्तिम दाइको ब्याकग्राउन्डहरू चेन्ज गरिदिएको क्या,
अँ बामी
ढुङ्गामा पञ्चायत।
पछाडि जक्कर घुमेको।
ल गाइस पछाडि पनि देख्यो होला रातो त्यो सूर्यको किरण, बादल पनि चट्ट छाएको। घर फर्किन मनै नलागे कस्तो तालमा त्यो रातो किरण है। यसलाई म क्याप्चर गर्छु है त क्यामेरामा। किन डेन्जर हाँस्ने केटाहरू त, ए
होइन कि यो सही देख्छ। मोटे भयो कि काले भयो?
डेन्जर हाँस्ने केटाहरू। बजाउँछ अरे अब,
बजाइसक्यो।
बजाउँछ कि फेरि ऊ है निया हो भने फेरि बजायो। कता गयो यार म यहाँहरू उहाँ हेर्न कुनामा यार उहाँ
यताबाट पनि बजाएको थियो।
हामी पनि बजाइदिन्न सिटी। त्यो एउटा कुन हो फिल्ममा बजाउँछ नि सिटी, एउटा हिरोले अजय देवगनले हो कि होइन, सुइँ सिटी बजाउने घोडा आउने कि त कुद्दा पेटा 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 गरेर।
भाइ, एकछिन डुङ्गा रोक न, सिटी बजाएर।
तालबाराही मन्दिर, यो मन्दिर के, यो मन्दिरको एउटा कहानी छ कि। यो मन्दिर चाहिँ होइन पहिला उस हुनु लाग्थ्यो अरे कि, टक्क अब उस भन्छ नि त, त्यस्तै त्यस्तै हुनु लाग्थ्यो अरे। अनि राजा महेन्द्र आएर होइन, राजा महेन्द्रले चाहिँ यहाँ अनि मन्दिर बनाउनु पर्छ भनेर अनि मन्दिर बनाएको अरे कि यो चाहिँ है। त्यही भएर अनि यो तालबाराही मन्दिर चाहिँ यसरी खडा भयो नि त, अहिलेसम्म सबैले पूजा गर्न पाइरहेछ नि त। यो चाहिँ राजा महेन्द्रले चाहिँ होइन गरेको कुराहरू के, बनाउनु दिएको कुराहरू के त्योहरू। राजा महेन्द्र होइन यार, मासला के हो यार, राते म त राजा यार। महेन्द्र होइन, महेन्द्र त अस्ति भर्खरको पालाको हो नि होइन। वीरेन्द्र त त्योभन्दा पनि त्यसको छोरा हो नि त वीरेन्द्र त झन्। महेन्द्रै भनेको यार त्यस्तै होइन, महेन्द्र होइन त्रिभुवन हो कि त्यस्तै के त्यस्तै हो। ल जे भए पनि त्यस एउटा राजाले बनाएको हो। ल जुनै राजा भयो नि होइन, एउटा राजै हो, त्यो राजाले बनाएर यस्तो यहाँ यस्तो मन्दिर भयो। अनि यताको सिन चाहिँ यो तालमा टक्क त्यो छाया परेर तर अलिकति
डाँडाहरूको नाम भन्नु न।
पञ्चासे हो यहाँबाट ठ्याक्कै देखिएको कुन चाहिँ भने उयो हे औँला खै हेरियो यो पञ्चासीको टुप्पो हो। अनि त्यहाँबाट तल तल झरेपछि अनि सिधाने भन्छ। अनि त्यसपछि के भन्छ त्यो बिचकोलाई के भन्छ अरे सिधाने पछिकोलाई? होइन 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 होइन,
भन्ज्याङ। भन्ज्याङ।
कुपी डाँडा।
ए
कुपी डाँडा त तलै हो त।
कुपी डाँडा, त्यसपछि दमदमे होइन, अनि त्यसपछि अनि त्यो पौडी खेल्ने ठाउँ, अनि त्यसपछि घाँटी छिना, अनि गरेर फेवाताल बनेको है।
कुपी डाँडा त कुपी डाँडा हो के हो त, फुके भाइको गाउँ
यो फेवाताल नि, यो फेवाताल पनि वहाँबाट त्यो उताबाट बनेको, फेरि यो त्यसै बनेको भन्ला फेरि है, उता उताबाट सानो सानो खोलाबाट बन्दै आएको यो। ए मान्छेले त यतिकै ताल यहाँ आफै उत्पन्न भएको भन्ने सोच्यो होला। कस्तो दामी देखेको।
गर न गर।
गोपाल दाइको नाम दाइ यार घुमे कि बोटै
घुमाएको हो क्या?
घुमाएको हो कि ल थाहै छैन केटाहरूलाई। पक्कै पिटी यतिको बस्यो त है, यतिको बस है। बोट किन यति साह्रो हल्लिएको?
दाइ? जाम के उहाँ यार। ए तपाईँले घुमाएर
त्यो 360 आउन पऱ्यो नि त होइन भ्लगमा के।
अनि
घुमेको घुमेको भयो क्या दाइ।
360 हानिदिएको क्या?
गोपाल दाइ चाहिँ टिस भयो होला त्यहाँबाट।
अन्तिम दाई हजुरले फोटो खिच्नु न अन्तिम दाईको।
हो र।
यस्तो बाबा लगाइहाल्यो कि अहिले त उठेपछि त फेरि पुलिसले समातिनु त होइन, यस्तरी उठ्यो नि
ल है, समात्दैन।
डरै लाग्ने कि यहाँ त फेरि पुलिस भनेपछि त्यो म एकदम डर लाग्छ। यस्तरी हेर्छु कि म पछाडि बरु है, यस्तरीको दामी आउला जस्तो लाग्यो साथी। ल यो सिन पनि दामी लाग्यो मलाई। सबैलाई नमस्ते। यस्तो दामी भएको त्यो रातो है, खतरा देखेको यार। ए म चस्मा लाउन बिर्सेको अहिलेसम्म केही बिर्स्यो होला भनेको त मासमा त्यत्रो बेर चस्मा नलागिकन भिडियो बनाएर रहेछ यार। फेरि चस्मा लगाएर घुमाइदिनु पऱ्यो यार।
ल ल ल है, है दाई,
ल है, त्यो टोपी त फेला कति टोपी मात्रै लाउने है, झ्याउले लगाइसक्यो टोपी लाउँदा लाउँदा।
चाँडो दाई ल।
सर थम्बनेलको लागि त फोटो खिच्नुपर्छ कि, मैले त्यो थम्बनेल त राख्नै पऱ्यो कि, अरू दामी थम्बनेल राख्नु पर्ने रहेछ, मान्छे भ्यू त आउँदो रहेछ बल्ल। अनि के भनेर अब चाहिँ साथी हो हाम्रो, हेर त यहाँ यो मौसम पछाडिको मेरो पछाडि हेर होइन। अब
दामी भयो यार अहिले त झन् आकाश हेर्नु त
के भन्छ होला, अब के भन्छ होला यस्तो साँझलाई के भन्छ अरे
यस्तोलाई सनडाउन
त्यो होला, के भन्छ नि त्यो सनसेट होइन, सनसेटको माहौल हेर आमामामामा हो यस्तो हेर्न आउनु है पोखरामा त्यो त ढाँटेकै फेरि।
होइन हेर्नै आउनु पऱ्यो नि।
तर यस्तो दामी देखेको कि ए मान्छेले मलाई गाली गर्छ होला कि पुलिसले देख्यो भने मलाई। म यस्तो उभिएछु नि तालमा। ए अनि फेरि माछा पुछे पछाडि, ओहो हेर त, म त यताकै सिन देखाउन मन लाग्यो यार, माछा पुछे साछा पुछे भन्दा नि यस्तो दामी देखेको। ल बसेँ यार म त अब चाहिँ। हामी तालपारी आइसक्यो गाइस। अनि पारी आएर नि केटा है बोट सोट राखेर चौतारीमा विश्राम। अनि बोट चाहिँ हाम्रो दाइको,
घरतिरै होला नि अब।
दाइले धेरै हेल्प गर्यो हामीलाई बोट दिनमा, धन्यवाद दाइ। के हो दाइको नाम के हो?
गोपाल दाई
गोपाल दाइलाई धेरै धेरै धन्यवाद गोपाल दाइ।
के धन्यवाद यार भाइ, यार के धन्यवाद यार, हामीमा
त्यही पनि दाइ, त्यही पनि दाइ होइन,
यार त्यही पनि त्यही पनि त्यही त नि, त्यही पनि त्यही त।
त्यही पनि
मनी is not everything भन्छ क्या।
एकदम दाइ। तर पैसा चाहिँ चाहिँदो रहेछ दाइ फेरि,
भाँडो ठुलो होला नि त, मुख ठुलो होला, त्यो भएर चाहिएको।
पैसा चाहिँ चाहिन्छ, तर पैसा चाहिँ जे एनी टाइम जेमा पनि पैसै चाहिन्छ फेरि।
जो त्यो जतिसुकै पैसा त्यसलाई चाहियो भने पनि लास्टमा गएर अड्किने 99मा हो। जति पैसा भए पनि लास्टमा गएर अड्किने नम्बर 99।
99
ब्युटिफुलमा जब त्यो च्यानमा सुत्छ तब बल्ल त्यसको 100 पुग्छ।
100 पुग्छ।
त्यो बाँचिन्जेलसम्म सेटिस्फाई हुँदैन, 100 पुऱ्याउँदै पुऱ्याउँदै।
सही हो दाइ। ल ल हाम्रो त मरेपछि हुँदो रहेछ है 100 बेटा। नयाँ कुरा एकदम एकदम दाइले आज नयाँ कुरा भनिदिनु भयो हाम्रो गोपाल दाइ।
अहिलेबाट बुझिरहेका
गोपाल दाइ होइन दाइ?
या।
हामी तालबाट घर फर्किसक्यौँ होइन दाइ?
जाने चाहिँ कता हो?
हजुर, सिजन चोक दाइ।
जाने चाहिँ कता हो? जाने चाहिँ
त्यो मुस्ताङ जाने हाइवे गाइस, मुस्ताङ।
हुन्छ, लङ्का रातो हुन्छ यिनीहरू त के
अगाडि राम्रो छ केटी गयो यार।
यतातिर।
यो दुइटाको आयो धेरै लामो छ। त्यो सिधा यता यता तल जाने के अरे एयरपोर्टको बाटो जाने।
ए उहाँबाट अँ यहाँ त ट्राफिकले कन्ट्रोल गर्न सकेको छैन त्यहाँ।
जाम छ यार, के हो यस्तो यार।
यसलाई बिजी भइसकेको छ है। यहाँबाट भित्र होइन,
यहाँबाट अँ दाइ, यहाँबाट जाम छ त यार। यो चाहिँ अगाडि है दाइ, टुबक्को बोर्ड भएको ठाउँ।
यहाँ।
अँ यहाँ यो चाहिँ दामी लोकल मिठो पाउने ठाउँ है यो गाइसहरू, सिजन चोकभित्र। दाइ पनि फाइनल झर्नुभयो। दाइ अनि भर्खर आइपुग्यो ल। अँ दाइ यता बस्ने दाइ, यहाँ बसौँ यहाँ। मासु पऱ्यो
के को
मासु त
खाउ न के
यहाँ दाइ
यहाँ मैले त्यो ग्याउलेको पनि काम गर्थेँ नि त त्यतिखेर नि। काम गर्नेलाई खाजा खान त म त यहाँ त यतातिरको एरिया त मैले सबै चारिदिन्छु नि। रोटी तरकारी खान मन लाग्यो त्यहाँदेखि एउटा नेवारीहरू पिरो खान्न
सुप खाऊँ न सुप।
होला न।
अन्तिम दाइको लागि भनेर यहाँ सुप
होइन, म त खाँदिनँ, म त भयो, म त यस्तै छेकिदिन्छु है। चिकन कस्तो देख्दैछ मेरो हातले, ओए छेक्छु छेक्छु।
दाइलाई पनि थपिदिने एक
कस्तो
म त भयो, म त खाँदिनँ, म त भयो क्या, म पिरो भएर कस्तो भयो मलाई त।
खाना अनि दाइ थप्नु
थोरै थोरै।
ए हेर नि यहीँ छ आलाकै छ मेरो त, हेर त यहाँ
थोरै थपिदिनु
हजुर त चिसो भइसक्यो होला।
थप्नु छ यो अझै अझै एक लट जान्छ दाइ।
चाउमिन ल्यायो नि त
अझै एक जान्छ अरे।
सबभन्दा बनाइदिन्छ।
के दाइ
मोमो आयो, मोमो चिकन पनि आयो ल। ओके ल, तालो चुप्लुङ्ग डुबेको नि त के है।
मोबाइल
अँ केही नभयो क्या। अँ घर आएर चामल हालेर राख्दिएको रातभरि, बिहान चलाउँदा भयो दामी भइरहेको। हात्ती मानि नै छु कि म। अनि मोबाइल बिग्रेको भए त अनि यस्तो त कहाँ भ्लग खिच्न पाइन्छ नि अहिले हेर्नु त होइन।
हाउडा हुन्छ नि।
हाउडा हुन्थ्यो, सुड्डीको मोबाइल हिँड्नु पर्थ्यो, सुड्डीको त्यो क्यामेरा झुट्थ्यो। उताको सब दामी आउला जस्तो लाग्यो कि यताको भन्दा कि दामी हो नि।
मिठो भयो दाइ।
त्यो अस्ति खायो नि हामीले मोमो वहाँ डाँडामा कि मैदा मैदा थियो नि त,
उहाँको
कहाँको?
गाउँ डाँडामा कि
ए
24।
मासु नै कि हिजो त।
ल
फिनिस।
सुन्नुहोस् सुन्नुहोस् ल।
अब चल्ने कुरो हुन्छ है।
सकियो।